दार्जिलिङ पहाडका जनताको हितमा गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष बिनय तामांगले खोले नयाँ वाट्सएप नम्बर। दार्जिलिङ पहाडको कुनै पनि स्थानमा अवैध काम भइरहेको छ वा कुनै पनि आवश्यकताको लागि यस नम्बरमा लेखेर पठाउन सकिनेछ, जुन नम्बर हो 6291482120। नम्बर फेरि एकपल्ट सुन्नुहोस्, 6291482120।
जनमुक्ति मोर्चा पार्टी पहाडी क्षेत्रको एक सबल र सशक्त पार्टी भएको नाताले साथै आधिकारिक रूपमा जीटीए प्रशासन पनि चलाउनु परेकोले गर्दा, साथै नर्थ बेङ्गल डेभलपमेन्ट डिपार्टमेन्ट पनि चलाउनु परेकोले गर्दा हामीले पहाडलाई एउटा स्वच्छ वातावरण निर्माण गर्न हेतु कतिपय निर्णयहरू लिएका छौँ। जनताको हित र भलाइलाई लिएर 18 महिनाको चेयरम्यानको अवधिमा जुन पहाडको एउटा प्रशासनिक कुरोहरूमा लथालिङ्ग भएको थियो, चाहे त्यो रोजगारको सम्बन्धी होस्, चाहे विकास सम्बन्धी होस्, हामीले गर्दै आयौँ। र आज त्यस समय पनि म चेयरम्यान हुँदाखेरि कुनै पनि विकासको काम गुणस्तरीय हुनुपर्छ भन्ने हामीले भनेका थियौँ र यसलाई गुणस्तरीय बनाउनुको निम्ति जनताको पनि सहभागिता हुनुपर्छ भन्ने हाम्रो माग थियो। र यसै अनुरूप एउटा बीएसएनएलको नम्बर हामीले एउटा कम्प्लेन कसैले पनि गर्नु सक्छ, कसैले पनि उजुरी गर्नु सक्छ या कसैले पनि गुनासो हाल्नु सक्छ र यो त्यो गुनासो अथेन्टिक हुनुपर्छ भन्ने हेतु हामीले जीटीएमा एउटा कम्प्लेन नम्बर दिएको थियौँ। त्यो कम्प्लेन नम्बर दिइसके पश्चात धेरैवटा जग्गामा विकासको कामहरू गुणस्तरीय भएर गयो, जनताले सहभागिता दिए। त्यही अनुरूप आज जनताको हितको निम्ति, जनताको लागि उहाँहरूलाई काहीँनिर आफ्नो गुनासो छ भने, चाहे रोजगारको निम्ति कुनै नियुक्ति प्रक्रिया हुँदा या कुनै प्रकारको विकासमूलक काममा केही प्रकारको कमी कमजोरी उहाँले देख्नुभयो भने पार्टीको तर्फबाट, गोर्खा जनमुक्ति मोर्चाको तर्फबाट सम्पूर्ण पहाडको जनतालाई यदि तपाईँहरूको गुनासो छ रोजगार सम्बन्धी, नियुक्ति प्रक्रिया सम्बन्धी या कसैले त्यहाँनिर कुनै प्रकारको इलिगल काम हुँदैछ भने तपाईँले सोझै पार्टीको उक्त नम्बरमा, वाट्सएप नम्बरमा तपाईँले अथेन्टिक एउटा जेन्युन जसको सम्पूर्ण तथ्यहरू साबित गरेर त्यहाँ पठाइदिए हामी तुरुन्तै 24 घन्टाभित्र नै यसको कार्यवाही गर्नेछौँ। र यो जनताको निम्ति नम्बर हो जो आज बेलुकी 6 बजीदेखि यो खुल्ला रहनेछ। अनि यो नम्बर तपाईँहरूलाई म पढेर सुनाउँछु, 6291482120 20। अङ्ग्रेजीमा हो भने 6291482120। फेरि म दोहोऱ्याउन चाहन्छु, 6291482120। यो नम्बरमा तपाईँले, फेरि पनि म दोहोऱ्याउन चाहन्छु कि जनता या तपाईहरूले कुनै पनि ठाउँमा बसेर पनि, पहाडको कुनै पनि ठाउँमा बसेर यदि विकास सम्बन्धी या रोजगार सम्बन्धी काहीँनिर पनि कमी कमजोरी हुँदैछ या धाँधली हुँदैछ भने तपाईहरूले यो नम्बरमा गर्न सक्नुहुन्छ। आजसम्म पहाडमा जीटीएमा हामीले करप्सन फ्री जीटीए बनाउनमा सक्षम भयौँ। म चाहन्छु, हामी चाहन्छौँ पहाडलाई यो करप्सन फ्री पनि बनाउनुपर्छ अनि साथसाथै यहाँको जनमानसको जुन प्रकारको असुविस्ताहरू छ त्यो असुविस्तालाई पनि हामीले समस्याको समाधान गर्नुपर्छ। साथसाथै जनताको सहभागिता पनि यसमा अति आवश्यक छ। केवल फेसबुक र सोसियल मिडियामा मात्र कम्प्लेन गरेर त्यसको समस्याको समाधान हुँदैन र आजदेखि उसो गोर्खा जनमुक्ति मोर्चा पार्टी विनय पन्थीले यो नम्बर सर्वसाधारणको निम्ति सार्वजनिक गरिएको छ। कुनै पनि पार्टीको नेतृत्व होस् या कुनै पनि कर्मचारी होस्, यदि जनताको हितमा काम गरेको छैन या जनताको हितको विपरीत उल्लङ्घन गरेर काम गरेको छ भने तपाईहरूले निसङ्कोच आफ्नो तथ्यहरू यो वाट्सएप नम्बरमा हाल्न सक्नुहुनेछ। जहाँसम्म नियुक्तिको प्रक्रिया छ, यो योग्यता अनुसार गरिनेछ अनि साथसाथै मेरिट बेसिसमा गरेर जानेछ। र यदि कसै निजको योग्यता पुग्छ अनि त्यो योग्यता मुताबिक कुनै सरकारी नोकरीको त्यहाँनिर एडभर्टिजमेन्ट या रिक्रुटमेन्ट भएको छ भने उहाँले गर्न सक्नुहुन्छ अनि त्यसमा उहाँहरू यदि छानिएर या नियुक्ति पाए हामीले गर्व सम्झिन्छौँ। तर काहीँ पनि कुनै प्रकारको धाँधली नहोस् भन्नको खातिर पार्टीले यो जनताको हितको लागि, जनताको भलाइको निम्ति यो नम्बर आजदेखि जारी गरेको छ।
विनयजी, तपाईँको पिरियडमा जिटिएमा तपाईँ जतिखेर चेयरम्यान बोर्ड अफ एडमिनिस्ट्रेटर बस्नुभएको थियो, त्यो पिरियडमा पनि एउटा वाट्सएप नम्बर तपाईँ सार्वजनिक गर्नुभएको थियो, त्योमा कतिको रेस्पोन्स पाउनुभएको थियो? यो जुन
त्यही जीटीएको एउटा चेयरम्यानको हैसियतले त्यहाँनिर विकासको कामहरू भइरहँदाखेरि धेरैवटा गुनासो, जनगुनासो आएको थियो कि काम गुणस्तरीय भएन, के भएन, किनभने हामी चारैपट्टि हेर्न सक्दैनौँ र आज त हामीलाई एउटा टेक्नोलोजीले अलिकति एडभान्स गराइदिएको छ। त्यही अनुरूप हामीले एउटा बीएसएनएलको वाट्सएप नम्बर राखिदिएका थियौँ। धेरै मात्रामा हामीले रेस्पोन्स राम्रो पायौँ। त्यही अनुरूप हामीले गएर एक्सन पनि लियौँ र एक्सन लिए मुताबिक अहिले कामहरू धेरैवटा राम्रो भइरहेको छ र कतिवटा जग्गामा अझै पनि हाम्रो कम्प्लेन आइरहेछ। कृपया त्यो नम्बरमा अझै पनि तपाईँहरूले कम्प्लेन गर्न सक्नुहुन्छ। साथसाथै अर्को पार्टीको तर्फबाट हामीले आज यो नम्बर जारी गरिदिएका छौँ। यो सर्वसाधारणको भलाइको निम्ति, हितको निम्ति, पहाडवासीको हितको निम्ति हो।
त्यसको माने यो तपाईँहरूको पार्टीमा पनि केही प्रब्लम छ देखिँदैछ, तपाईँलाई के देखिँदैछ त्यस्तो कि तपाईँहरूको पार्टीमा, विदिन पार्टीमा यो प्रकारको अब धाँधली वा ठिकले काम नगराई युनिट लेभलमा?
हामीलाई पार्टीमा होइन नि धाँधली केही पनि भएको छैन, तर precaution is better than cure, होइन? जुन कुरो हुनुभन्दा अगाडि प्रिकसन लिनु राम्रो, किनभने भोलिको दिनमा यहाँ सबअर्डिनेट सेलेक्सन बोर्ड बन्ला, बिसिडी ग्रुपको यहाँनिर एपोइन्टमेन्ट होला, टिचरहरूको पनि एपोइन्टमेन्ट अझै छोड्नु छ, साथसाथै दार्जिलिङ हिल युनिभर्सिटीमा पनि एपोइन्टमेन्ट आउला। तर यो विषयमा चाहिँ कहीँनिर पनि त्यस्तो खालको तलमाथि हुन्छ कि भनेर चाहिँ यो सबै गर्न खोजेको हो। यसमा हाम्रो पार्टीमा केही दुई मत छैन। पार्टीमा तपाईँले भनेको जस्तो कसैलाई केही छैन, तर यति हो, भोलि कोही पनि इन्भल्भ हुनसक्छ, बिनय तामाङ पनि त्यहाँ इन्भल्भ हुनसक्छ। त्यसले गर्दाखेरि आज कोही पनि, चाहे पार्टीको होस्, चाहे कर्मचारी होस्, चाहे स्कुलमा काम गर्ने होस् या जहाँ पनि होस्, चाहे गभर्मेन्ट अफिसको होस्, यदि हामीलाई यो कम्प्लेन बक्समा यो नम्बरमा हालिदियो भने, केवल मैले जिटिएको मात्र कुरा गरेको होइन, सम्पूर्ण पहाडमा जति पनि कार्यालयहरू छ त्यसको पनि गरेको हो।
त्यसले गर्दाखेरि तपाईँहरूले यो कम्प्लेन गर्नु सक्नुहुन्छ। अनि यो कम्प्लेन आइसकेपछि हामीले कहाँनिर गएर यो कम्प्लेनको चाहिँ निवारण गर्नुपर्छ। जिटिए लेभलमा हो भने हामी गरिदिन्छौँ र स्टेट लेभलमा हो भने हामी स्टेट लेभलसम्म कुरा गर्नेछौँ।
बिनयजी, जिएनएलएफ पार्टी विगत 3 दिन अगाडि जिएनएलएफ पार्टीको सेन्ट्रल कमिटीको मेम्बर अजय एडवर्डले एउटा नागरिक मञ्च बनाउँदैछन् भनेर ऐलान गर्नुभएको छ। जुन मञ्चको काम हुन्छ पहाडमा करप्सन कहाँ हुँदैछ, कहाँ घोटाला हुँदैछ त्यो विषय ल्याएर उनीहरू छानबिन गरिने एवं साथै कोही ठेकादार बाटो काम राम्रो गरेको छैन ऊ ठेकादारको घरमा धर्ना दिने जिएनएलएफ पार्टीको एउटा प्रक्रिया सुरु गर्नुभएको छ। विगत 3 दिन अगाडिदेखि उनीहरूको एउटा नागरिक मञ्चको फर्म गठन गरेको छ। यो विषयमा तपाईँको भनाइ के छ?
हेर्नुहोस्, त्यो गरेको त अति उत्तम हो। करप्सन फ्री गुड गभर्नेन्स हुनुपर्छ, त्यो हामी माग्छौँ। स्टेट गभर्मेन्टको डिपार्टमेन्टबाट पनि जिटिएको डिपार्टमेन्टबाट पनि हुनुपर्छ, त्यो माग्छौँ हामी। तर मुखले मात्रै अब नागरिक मञ्च बनाएर चाहिँ तर एउटा त्यसलाई चाहिँ राजनीतिकरण गरेर गोदामुलाई गिराउनुको लागि मात्रै त्यो नागरिक मञ्च बनाएको भने त्यो उचित होइन। सठिक र सही जानकारीसँग सही सबुतसँग हालिएको छ भने चाहिँ त्यो पनि उहाँहरूले पनि यो नम्बर चलाउन सक्नुहुन्छ, मलाई त्यसमा हाल्न सक्नुहुन्छ। यो नम्बरमा उहाँहरूको पनि कम्प्लेन छ भने हाम्रो केही पनि छैन। र हामी राजनीतिको दृष्टिकोणबाट हटेर राजनीति माथि उठेर पहाडलाई राम्रो स्वच्छ वातावरण निर्माण गर्नको निम्ति यो आजदेखि जनताको निम्ति यो नम्बर राख्यो।
बिनयजी, तपाईँ केही दिन अगाडि एउटा पत्रकार सम्मेलनमा भन्नुभएको थियो नर्सिङ इन्स्टिट्युट ट्रेनिङ इन्स्टिट्युटको जुन आरक्षण कोठा पहाडवासीको निम्ति तपाईँहरू मुख्यमन्त्री समक्ष पत्रचार पनि गरिसक्नु भएछ, त्यसको कोही आश्वासन पाउनुभयो? किन आज पहाडमा कोही राजनीतिक दलको वुमेन्स विङले
त्यो विषय लिएर जति बेला यहाँनिर नर्सिङ बोर्ड छोडिएको थियो, तत्पश्चात यहाँनिर हामीले चाल पायौँ। त्यो पश्चात हाम्रो अनरेबल चेयरम्यान श्री अनित थापाज्यूले उहाँ एउटा जिटिएको चेयरम्यान भएको नाताले उहाँले तुरुन्तै यो चिठी पश्चिम बङ्गाल सरकार हेल्थ डिपार्टमेन्टले लेखिएको छ र उहाँले कोटाको बढाउने कुरो पनि गरेको छ र कोटा बढेर नै आउँदैछ। र यो हामी आशा साध्छौँ कि केही दिनभित्र, केही समयभित्रमा यो कुरा हुनेछ। अनि अर्को कुरो म के भन्न चाहन्छु भने आधार कार्डलाई लिएर, आधार कार्ड सम्पूर्ण भारतवर्षभरि लागू गरिएको छ अनि आज आधार कार्डको आधारमा सबकुछ गर्ने भएको छ। अनि जसलाई हामी भोलिको दिनमा आधार कार्ड नै एउटा हाम्रो निम्ति मजबुत एउटा सर्टिफिकेटहरू मध्येमा एउटा हुन्छ। तर जुन दार्जिलिङमा देखा पर्दैछ आधार कार्डको लागि समस्या, जो बिहान 4 बजीदेखि लाइनमा लाग्नु पर्दैछ आधार कार्ड खिच्नुको लागि, यो समस्या चाहिँ चाँडोभन्दा चाँडो समाधान गरेको हुनुपर्छ। र यो आधार कार्ड विशेष गरेर राज्य सरकारको अधीन नभएकोले गर्दाखेरि, केन्द्र सरकारको अधीन रहेकोले गर्दाखेरि यो विषयमा पहाडकोमा हाम्रो आम जनताले आधार कार्ड खिच्नुको निम्ति बिहान 4 बजीदेखि लाइन बसेर राति 7-8 बजीसम्म बस्नु, भोकै भोकै बस्नु, त्यो पनि नहुनु, यसमा चाहिँ हामी दुखित छौँ। र म यहाँको सांसद श्री राजु विष्टलाई यो आधार कार्ड केन्द्र सरकारको सम्बन्धित विषय भएकोले गर्दाखेरि यो आधार कार्ड लिनको निम्ति हर सुविस्ता प्रदान गरोस् जनतालाई, यो म आग्रह गर्न चाहन्छु।